तपाईँ एउटा विद्यालयको एउटा प्रअको हैसियतमा बसेको व्यक्ति, तपाईँले यस्तो व्यवहार गर्नु, त्यसमा के हाम्रो वडा नम्बर 1 बर्जु गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्ष श्याम गुरुङको पनि संलग्नता देखियो, के अनुभव गर्नु?
मेरो अनुभवमा किन उहाँ हुँदा हुँदै त्यत्रो केटाहरूलाई बोलाउनु, सटर झार्नु, मलाई धोक्र्याएर निकाल्नु, उहाँ हुँदा हुँदै उहाँको उपस्थितिमा भएकोले उहाँकै 100%, शङ्कर कुमार गुरुङकै 100% हो भनेर मैले यकिन गरेर म
होइन, श्याम गुरुङ वडा अध्यक्षको हकमा के भन्नुहुन्छ?
श्याम गुरुङ पक्का एक नम्बरमा हो, एक हो, उहाँकै संलग्नतामा यो भएको हो।
अनि तपाईँले यस्तो दुर्व्यवहार भएपछि तपाईँ सम्बन्धित प्रहरी प्रशासन कुनै निकायमा गुहार्नुभयो कि गुहार्नु भएन?
त्यहाँबाट बाहिर जाने बित्तिकै मैले प्रहरी प्रशासनमा गएँ।
प्रहरीले के कुनै तदारुकता केही तपाईँलाई प्रोटेक्सन गर्ने, तपाईँमाथि भएको दुर्व्यवहार त मौखिक त तपाईँले जानकारी त दिनुभयो नि, जारी मौखिक जारी त दिनुभयो, त्यो के प्रहरी त्यसमा केही एक्सन लिए कि लिएन तत्कालै?
मौखिक, भन्नु सर, म त्यस्तो थियो भने मलाई बिहान भन्नुपर्छ, यस्तो यस्तो सर भनेर भन्नुभयो। अनि म त कोठाभित्र थुनिएको थिएँ, मलाई त के जानकारी गराउनु, मलाई त्यो थाहै थिएन। प्रहरी प्रशासन ल विद्यालय पुगेछ, विद्यालयमा मिलाउनु।
जब कि अब वर्षौँदेखि तपाईँको विद्यालय एउटा के भन्छ उविहीन के व्यवस्थापन समिति विहीन भइरहेको अवस्थामा तपाईँले व्यवस्थापन समिति गरिराख्दा बेलामा यसरी वडा अध्यक्ष कै रोबरमा उहाँले आफ्ना मतियारहरूलाई ल्याएर यसरी गर्नु, एउटा शिक्षा जस्तो संवेदनशील चिजमा यसरी प्रहार गर्नु प्रति तपाईँको के भनाइरहेको छ? यसको विरुद्धमा, वडा अध्यक्षको विरुद्धमा के भन्न चाहनुहुन्छ?
वडा अध्यक्ष आजदेखि होइन, यो व्यवस्थापन समिति 4 जना सदस्य भए लगत्तै जति पनि मिटिङ मैले त्यहाँ राखेँ, एउटा मिटिङमा, सुरुकै मिटिङमा वडा अध्यक्षले मलाई हप्काएर जब भवनको माग गरेको थिएँ, फर्निचरको माग गरेको थिएँ, मैले 36 लाख भवनको माग गरेको थिएँ, गाउँपालिकाबाट निकासा दिने भनेर त्यसरी हाम्रो मेन्टालिटी थियो यहाँबाट। अनि त्यसमा चाहिँ साइन गर्न मान्नु भएन है, तपाईँ बैठक अस्तित्व म यहाँ बाहिर निस्केँ, धनकुटामा फोन लगाएर मैले सोधेँ, अब यसको अध्यक्ष के गर्नु, यसको पैसा चाहिँ आउँदैन त हाम्रो, कम्तीमा निर्णय त गरिदिनु। होइन म चाहिँ गर्दिनँ, तपाईँ किन यो गर्नुहुन्छ भनेर भकारेर पुरा गर्नुभयो र मिटिङमा चाहिँ साइन पनि गर्नु भएन, उठेर हिँड्नु हाल्नुभयो। र मेन्टिङको फोटोकपी अर्थात् मेन्टिङ मसँगै छ, तपाईँहरूले आवश्यक परेको बेलामा हेर्दा हुन्छ। र अर्को सेकेन्ड मिटिङमा त्यस्तै अर्को मिटिङ बस्दाखेरि मदन कुमार गुरुङ सहित अब त्यहाँ मनोनित गर्ने क्रम थियो, मनोनित गर्दाखेरि
मदन कुमार गुरुङ वडा अध्यक्ष हाम्रो के श्याम गुरुङजीको को पर्नुहुन्छ नातामा?
त्यो नाता मलाई थाहा भएन,
जे होस् छिमेकी एउटै परिवारको सदस्य सागल
एउटै सगुलको चाहिँ हो होइन त्यो मलाई थाहा भएन।
त्यो वडा सदस्य पनि हो उहाँ चाहिँ?
होइन,
विद्यालय व्यवस्थापन समितिको सदस्य
सदस्य हो, प्रतिनिधि छानिएको, अभिभावकबाट छानिएको प्रतिनिधि हो, अब त्यो दोस्रो मिटिङमा चाहिँ मलाई अब जुन नाम भन्छु त्यही नाम तपाईँ लेख्नुहोस्, लेख्नु भएन भने म जानेको जसरी हात पक्रा सुत्दै गाली बेइज्जती समेत गर्दै, अनि त्यहाँ लेख्नुहुन्न भने किन लेख्नुहुन्न, कसरी म तपाईँभन्दा म बढी जानेको चाहिँ ए लेख किन लेख्दैन भनेर यसरी अब शङ्कर सरले भन्ने ए गर गर भनेर यसरी शङ्कर कुमार गुरुङले यसरी भन्ने, अनि वार्ड अध्यक्षले पनि भने ए लेखा लेखा कसरी लेखाउँछ लेखा।
प्रतिनिधि हो।
मैले अनि विद्यार्थी तबसम्म स्कुल पनि लागिसकेको थियो, विद्यार्थीहरू सबै आइसकेका थिए, टिचरहरू पनि आइसकेको थियो पुरा। मैले भने अध्यक्षजी अब चाहिँ म चाहिँ गर्न सक्दिनँ, केही साथीहरू एब्सेन्ट भएको हुनाले अब चाहिँ अर्को दिन नेक्स्ट मिटिङमा गरौँ। अब स्कुलमा मेरो फर्स्ट क्लास छ, म क्लास चाहिँ 10 क्लासमा हिँडेँ, तर पनि होइन आज लेख्नुपर्छ, अहिले लेख्नुपर्छ, तपाईँलाई मनोनित गर्नै पर्छ भनेर नमान्दा लास्टमा जब हातपात गर्न खोज्यो अनि मेरो यो ब्यागहरू पनि खोसेर राखिहाल्यो। म चाहिँ अनि भागेर त्यहाँबाट सरहरू आउनुभएको थियो, विद्यार्थीले बोलाए सर्टिफिकेट।
तपाईँ आफ्नो ज्यान जोगाउनेतर्फ लाग्नुभयो।
म आफ्नो ज्यान जोगाउने तर्फबाट मैले अफिस छिरेर निस्केँ। मैले
अनि यो सम्बन्धमा तत्कालै तपाईँ त्यहाँको प्रहरीलाई मौखिक जानकारी गर्नुभयो, तर त्यहाँबाट कुनै चासो देखाइएन।
देखाएन।
अस्थायी के प्रहरी चौकी शुक्रबारे चोकमा अनि लिखित जारी दिनुभएको छ कि छैन प्रहरीमा?
शुक्रबारे यहाँ लिखित जाहेरी म पहिले दिएको थिइनँ, मैले यहाँ गाउँपालिकामा शिक्षा
अहिले गाउँपालिकाको शिक्षा शाखामा पनि आउनुभयो होला, तपाईँ यहाँको बर्जु गाउँपालिकाको अधिकृत सरलाई पनि भेट्नुभयो होला, अथवा गाउँपालिका अध्यक्ष रघुनन्दन चौधरीजीलाई पनि भेट्नुभयो होला। उहाँबाट कस्तो किसिमको के आश्वासन आयो यस घटनाक्रमको विषयमा?
होइन, यहाँ चाहिँ यहाँ समग्रमा पुरै कार्यपालिकाको मिटिङ नै बसेको रहेछ। म आएँ त्यहाँ आफ्नो कथा व्यथा सुनाएँ यो अवस्था, अनि त्यहाँ चाहिँ म सबैले चाहिँ
हजुर, नरुनुहोस् न, नरुनुहोस् न, तपाईँमाथि दुर्व्यवहार भएकै हो, यस्तो शिक्षा जस्तो क्षेत्रमा तपाईमाथि यसरी आक्रमण हुनु, एउटा वडा अध्यक्षकै संलग्नतामा केही हतियारहरूलाई ल्याएर यसरी आक्रमण गर्नु यो त एकदम खेदपूर्ण छ। यसको लागि म पनि यसमा सहमत छु। तर के आश्वासन पाउनुभयो गाउँपालिका अध्यक्षज्यूबाट कार्यपालिकाको बैठकमा तपाईँले आफ्नो कुरा राख्दाखेरि?
त्यहाँ कारवाहीमा जानुपर्छ। त्यो त्यहाँ चाहिँ अब यस्तो हाम्रो कर्मचारीहरूलाई त्यस्तो भयो भने हामी असह्य हुन्छौँ, हामी त्यस्तो चाहिँ हुँदैन। तपाईँ शिक्षा उताबाट शिक्षा विभागबाट आउनुहोस्, निवेदन दिएर आउनुहोस् चारैतिरबाट, अनि हामी पनि यहाँ केही
होइन, जुन तपाईँमाथि भएको आजको जुन घटनाक्रम छ त्यो विषयमा गाउँपालिका अध्यक्षले तपाईँले के आश्वासन पार्नुभयो? म कारवाहीको तिर लान्छु त्यो ती व्यक्तिहरूलाई, कि तपाईँले नै उल्टै पोस्ने, कि तपाईँले यो घटनाक्रममा मिलाउने, कसरी तपाईँले सम्बोधन गर्नुभयो वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूले?
अहिले त उहाँहरू मिटिङमा हुनुहुन्छ, व्यस्त मिटिङमा भएकोले अहिले त्यहाँबाट सल्लाह सुझाव आयो त्यो नियमपूर्वक। अब तपाईँ चाहिँ एउटा निवेदन दिनुहोस् शिक्षा शाखामा, त्यहाँबाट गाउँपालिकामा आउँछ, यहीँ आउँछ, हाम्रोमा आउँछ, अनि हामी कारवाही गर्छौँ।
होइन त ठिक छ, होइन प्रहरी प्रशासनतिर पनि अब एउटा यो आक्रमण
अनि प्रहरी प्रशासनतिर पनि दिनुपर्छ। यसलाई चाहिँ सानोतिनो लिनु हुँदैन, छोड्नु हुँदैन।
अनि जाँदाखेरि हाम्रो त्यो जुन 7वटा बुँदा, जो जति बुँदा थियो नि, त्यसमा अध्यक्ष चयन गर्ने भन्ने कुरा बुँदालाई सबैको सहमति भयो कि अर्को बैठकमा। अब त्यो अर्को बैठकमा गरौँ भन्ने जुन सहमति भयो नि, त अरू सबै बुँदा लेख्यौँ। लेख्ने क्रममा दुई चारवटा अभिभावकहरू आयो अरे नि, या केटाहरू जो भनौँ त्यहाँको सहयोगीहरू, उनीहरूको भनाइ पनि अब अध्यक्ष पाएको छैन, किन यो गर्ने, यसलाई पनि आजै गरौँ। अब यो कुरा उनीहरूले ल्याइसकेपछि ती सदस्यहरूमा बोलचाल भयो। तब हाम्रो सोच थियो कि सबैजनाले अब सहमति गरेको अर्कै बैठकमा, फेरि सदस्यबारे कुरा भयो कि के गर्ने, यसलाई गर्दा हुन्छ कि हुँदैन भन्न थालेपछि अब सबैले चाहनुभयो भने हुन्छ, रोक्न त हामीले रोक्यौँ, तर फेरि पनि सबै सहमतिले ल कसैको सुझाव सल्लाह आयो आजै गर्नुपर्छ, हामीलाई आवश्यक हुन्छ, विद्यालयको गर्दा पनि हुन्छ भनेर गर्नुहुन्छ भनेदेखि सबैको सहमतिले गर्दा हुन्छ भनियो। अब त्यो अन्तर्गतमा अब एकाधजनाले के गर्ने के गर्ने भन्दा भन्दै अर्कै दिन गरौँ अर्कै दिन गरौँ, त मैले भने म त वडा अध्यक्ष हुँ, अब हाम्रो सहमति भएको छ, अब गर्ने हो भनेदेखि सहमतिले गरौँ, नगर्ने हो भनेदेखि
होइन त तपाईँले त मिटिङ सार्ने अर्को दिन बैठक बस्ने भनेर निर्णय गर्नुभएको होइन र?
होइन। त्यो त मैले बोल्यौँ, सबैको सहमतिले अर्को बैठकमा
अनि अर्को दिन गर्न भन्ने, अनि जबरजस्ती तपाईँले अब मलाई नै अध्यक्ष चाहिनु हुनुपर्छ भनेर तपाईँ एउटा जनप्रतिनिधि वडा अध्यक्ष भएर तपाईँले एउटा प्रअ जस्तो व्यक्तिलाई यसरी सङ्घातिर आक्रमण गर्न मिल्छ त?
मैले बोले होइन, मैले बोले होइन अध्यक्ष हुँ म, मैले ल्याएको पनि छैन। तपाईँ त्यहाँ सोध्नु सबै सदस्य, तपाईँ
टेकबहादुर गुरुङ, मदन गुरुङ लगायतका टिम तपाईँले बोलाएको होइन? ती व्यक्तिहरू त तपाईँको विद्यालयको सदस्य पनि हो, व्यवस्थापन समितिको सदस्य पनि हो त।
मैले होइन बोलाएको, मैले बोलाएको होइन, मैले बोलाएको होइन, सब अब हेड सरले बैठकको लागि बोलाएको हो। र म
अनि तपाईँ आफै पनि स्वीकार गर्नुभएको छ त, मेरो रबरमा नकुट्नु, मलाई बाहिर जान दिनु, अनि प्रहार गर्नु भन्ने त्यस्तो भन्नुभएको छ त।
कसरी मैले त्यस्तो भाषा बोल्यौँ छैन। म तपाईँलाई त्यहाँ हिँड्नुहोस्, म यो सुनाइदिन्छु कि मेरो उपस्थितिमा तलमाथि भयो भने म प्रशासन बोलाएर म सबैलाई गरिदिन्छु।
आएको छ, आवाज आएको छ, त्यहाँ स्थानीय प्रत्यक्षदर्शी लगायतका व्यक्तिले भनिसकेको छ त। होइन, एउटा कर्मचारीलाई यसरी तपाईँको एउटा प्रअ जस्तो व्यक्तिलाई तपाईँको रोहबरमा हुँदा तपाईँ संरक्षण गर्ने ठाउँमा तपाईँले प्रहार गर्न लाउनु हो, यो त शिक्षामाथि एकदम ठुलो प्रहार हो नि त यो।
मैले त्यो शब्द बोलेको छैन, मैले गरेको पनि छैन, सरी, यसरी नभन्नुहोस्, मैले प्रहार पनि गरेर ल्याएको छैन। हामीले भनिसकेका छु सहमति भएको छ, यदि गर्ने सबै सदस्यको सहमति छ भनेदेखि मात्रै, मैले एक्लै बोलेर केही हुँदैन भनिसकेको छु। र तपाईँले हातपात भन्ने कुरा यो
होइन, तपाईँ त सिधै भन्नुभयो नि अध्यक्ष मै हुनुपर्छ भनेर तपाईँले प्रश्न राख्नु भएको छ नि त।
मैले बोलेको छैन। तपाईँलाई म कुन प्रमाण देखाउनु? मैले अहिलेसम्म के बोलेकै छैन, मैले बोलेको छैन, मैले मेरो दाजु केही पनि बोलेको छैन, मैले केही बोलेको छैन कि मलाई हुनुपर्छ भन्ने कुरा।
प्रमाण त्यो बोल्ने व्यक्तिहरूको प्रमाण छ नि त मसँग, छ नि त, भिडियो उहाँहरूले बताउनु भएको छ, त्यही कुरा जाहेर गरिराख्नु होइन। त्यो विद्यालयमा लामो समयदेखि तपाईँको व्यवस्थापन समिति अध्यक्ष विहीन हुनु, अनि पटक पटक बैठक बस्दा पनि तपाईँ चाहिँ त्यो बैठकलाई चाहिँ अगाडि बढ्न नदिने, तपाईँ आफ्नै पोल्टामा हुने किसिमले, आफ्नै हकमा हुने किसिमले निर्णय हुने म मान्य हुने होइन।
यो कुरा मैले कसरी बढ्न दिनँ? त्यहाँनिर सबैको सहमति अनुसार सहमतिले गरौँ भन्ने, अनि सहमतिमा मैले भन्थ्यो पनि सहमतिले तिमीहरूले दिनु भनेदेखि बहुमतिमा पनि गर्दैन। फेरि पनि त्यहाँ
अनि त्यहाँ आएको त तपाईँको त इतिहासै देखिन्छ, प्रदेश सरकारको, सङ्घीय सरकारको त्यत्रो आएको योजनाहरू सबै फ्रिज भएर गएर किन व्यवस्थापन समिति अहिलेसम्म विहीन भएको? के कति कमजोरी हो त?
फिज भन्ने कुरा जुन कुरा म बाहिर गएको बेलाको कुरो हो, बुझ्नुभयो?
त्यो तपाईँको कमजोरी होइन, देखिँदैन। सुन्नु न, तपाईँले सक्रिय रूपमा लाग्नु भएको भए त्यो फ्रिज भएर जान्थे त ती बजेटहरू।
जतिखेर यो त्यतिखेर म थिइनँ त्यहाँ, हामी त्यहाँ गाउँपालिकाको
एउटा गाउँठाउँमा एउटा विद्यालयको भौतिक पूर्वाधार निर्माण हुन्थ्यो, त्यहाँका बालबालिकाहरू शिक्षाबाट एकदम के भन्छ 21औं शताब्दीको आधुनिक शिक्षा प्रदान गर्थे, तर तपाईँ त एउटै कुरा हुन दिनुभएको छ, त्यहाँको स्थानीयले आवाज उठाइरहेछ त।
त्यस्तो हो भनेदेखि वडाबाट हामीले त्यहाँनिर एकपल्ट 4 लाख छुट्टाकोमा 11 लाख बढेर भवन सम्पन्न गरेको हामीले, फेरि पनि देऊ दुईटा शिक्षकको तलब खिलाइरहेको छौँ। अनि हामी भन्नु त प्रदेशमा गएर हामीले ल्याएको, हामीले बजेट
होइन, ठिक छ, तपाईँले बैठक डाक्ने, तपाईँले नै बैठक डाक्ने, अनि केही सदस्यहरू गणपुरिया अपुग भयो भनेर तपाईँ अर्को दिनलाई बैठक सार्ने, फेरि एकैछिनमा तपाईँ चाहिँ म नै अध्यक्ष हुनुपर्छ व्यवस्था समिति तपाईँ कायम भन्ने, अनि नभएपछि तपाईँ प्रहरलाई कुटपिट नै गर्न लाउने।
यो झुटो हो। तपाईँले कसैको कुरा सुनेर यसरी बोल्न पाउनुहुन्न। यो भएन, मैले त्यसरी बोलेको छैन।
हजुर, होइन त अरूले बोलेको छ नि त, तपाईँको प्रहले बोलेको छ नि, तपाईँको प्रहले बोलेको छ, यो समितिमा आएको अन्य बैठकमा सहभागीहरूले पनि बोलेको छ।
तपाईँले कसैको कुरा सुनेर बोल्नुहुन्छ। कसले बोलेको छ? मलाई प्रमाण दिनु पर्यो नि। मैले किन बोलेको छु कि मैले मेरो आफ्नो प्रस्ताव ल्याएको छु, मैले आफ्नो प्रस्ताव ल्याएको छुइनँ। यो चाहिँ म कराएर पनि गर्छु।
होइन, यो घटनालाई कस्तो रूपमा तपाईँले लिनुभएको छ?
यो घटनाले हेर्नुहोस्, यो घटना हो भनेदेखि घटना गर्नेलाई कारबाही हुनुपर्छ।
ठिक छ, तपाईँको वडाको प्रह कुटियो, अनि तपाईँको संलग्नता देख्यो भने त्यसमा के गर्ने?
मेरो संलग्नता देखिन्छ भनेदेखि तपाईँहरू पत्तो लगाउनुहोस्। यो पनि तपाईँलाई मैले भने, ल मेरो संलग्नता छ भने पत्तो लगाउनुहोस्, नत्र भने दोषीलाई कारवाही गर्नुहोस्।
सुनसरीको बर्जु गाउँपालिका वडा नम्बर 1 मा त्यो विद्यालयको प्रमाथि आज आक्रमण भयो, जुन उहाँले एउटा अघि अभिव्यक्ति दिनुभयो, त्यस विषयमा पुरै चासोमा चारैतिर सर्वसाधारण स्थानीय जनताहरूले पनि वडा अध्यक्षकै रहबरमा म माथि साङ्घातिक आक्रमण भयो, अरू पनि स्थानीयवासीहरूले पनि सोही कुरा भन्नु। यो विषयमा एउटा गाउँपालिकाको अध्यक्षको हैसियतले हजुरले यसलाई कसरी कारवाहीमा लाने कि के गर्नुहुन्छ, के भनाइ छ हजुरको?
अब यो विषयमा भर्खरै हामी कार्यपालिकाको मिटिङ बसिरहँदाखेरि हाम्रा पीडित प्रज्यू लगायत गाउँका समाजसेवी बुद्धिजीवीहरू आएर यो कुराको जानकारी गरायो र त्यही जानकारी अनुरूप चाहिँ यो कुरा वास्तवमा एउटा दुखद र दुर्भाग्य नै यो चाहिँ घटना घट्न गएको छ र यो निश्चय पनि यो सुनियोजित तरिकाले घटाइएको घटना हो। यसमा गाउँपालिका यो घटनालाई एउटा प्रलाई चाहिँ हातपात गर्नु, प्रलाई चाहिँ के अरे अबिरद्वारा एउटा कालो मोसो नै दल्नु जस्तो भएको छ। त्यो कार्यपालिकाको हामी सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष लगायतका प्रमुख प्रशासनिक अधिकृत र सम्पूर्ण वडा अध्यक्षज्यू समेत यस कुरालाई एउटा गम्भीरताको साथ लिएको छ र पक्कै पनि यो घटनाको हामी घोर भर्त्सना गर्दछौँ र यो घटनामा संलग्न, यो अपराधमा संलग्न व्यक्तिहरूमाथि कानुन कारवाही हुनैपर्छ र बर्जु गाउँपालिकाले पनि यो कुरालाई चाहिँ के अरे वास्तविक रूपले एउटा अनुसन्धान गरी, छानबिन गरी अपराधीलाई यो घटना घटाउने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न व्यक्तिहरूमाथि ऐन कानुन बमोजिम कानुन कारवाही हुनैपर्छ भन्ने सोचमा हामी पनि छौँ र अहिले भर्खर हाम्रो चाहिँ कार्यपालिकाको मिटिङ सकिएको छ र कार्यपालिकाको मिटिङमा पनि यो कुराको चाहिँ के अरे छलफल भएकै हो र यो कुरालाई चाहिँ के अरे कानुनी रूपमा चाहिँ के अरे अगाडि बढाएर अपराधीलाई चाहिँ दण्डित गर्नै पर्छ भन्ने कुरा चाहिँ के अरे एउटा छलफल नै भएको छ र पक्कै पनि गाउँपालिका पनि अब चाहिँ यो कुराले भोलिदेखि चाहिँ एउटा अनुसन्धानको बाटोमा पनि जान्छ र एउटा छानबिनको बाटोमा पनि जान्छ र कानुन कारवाहीको लागि पनि आवश्यक पहलको लागि गाउँपालिका अगाडि बढ्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।